च्याप्टर 31 यो नयाँ रिभाइज बुक अनुसार हामीले पढेका छौँ है, पढ्दैछौँ। यसमा चाहिँ दिएको छ है, ख्वाङ्गे इन्नुन सम्बन्धित रहेको, ख्वाङ्गे इन्नुन भनेको के होला? सम्बन्धित रहेको, खतकिरी भनेको कुराहरू बीच है, नाउन प्लस किरी भनेको बीच, साई भनेको नि बीच हो नि हैन, खाउँदै भनेको बिचौँ बीच केन्द्र, खाउँदै भनेको फेरि बिचौँ बीच केन्द्र हैन। सम्बन्धित रहेको कुराहरू बीच याङ्गेरासे जोडा मिलाउनुहोस् भन्छ। याङ्गेरादा भनेको जोडा मिलाउनु। अब यो चित्र हेरेर हामीले बुझ्न नि सक्छौँ। यसो हेर्दाखेरि चाहिँ तपाईँले कस्तो फिल गर्नुभएको छ यो चित्रमा हैन? इक्जाम यसरी अन्डरलाइन गर्न त आउँदैन, तर चित्र दिन्छ, चारवटा अप्सन राख्छ हैन। यसो हेर्दाखेरि के गरेको छ त? यसो हेर्दाखेरि यसले चेन तानेको छ, यसरी छोपेछ नि, हात ख्याल गर्न छ हैन।
माथि लगाउनु।
यस्तै गरेर यस्तै मैले यहाँ चेन ताने, जिप, यसलाई जिप्पर भनिन्छ अङ्ग्रेजीमा हैन, जिप भन्छ, छिप पनि भन्छ हैन कोरियनमा, जिप्पर अङ्ग्रेजीमा भन्दा के भन्ने? जिप्पर है। चेन तानेको छ, त्यही भएर अब यहाँ चेन तानेको चाहिँ एन्सर कहाँ छ त? छिपरुल ओल्लेसयो, जिपर चाहिँ माथि तान्यो भन्छ, ओल्लिदाबाट आयो है। ओल्लिदा भनेको चाहिँ माथि तान्नु भनेको के हैन, बुझ्नुहुन्छ नि। ल दुईमा जाउँ। दुईमा यसो हेर्दाखेरि चित्रको यसको चाहिँ आकृति हेर्दाखेरि, मोयाङ हेर्दाखेरि के छ त? हो, यो टाँक देखाएको छ नि, बटम हैन, टाँकहरू खोलेको छ। अब टाँक खोलेको कुरा कहाँ छ त? खान्चुरुल, खान्चुरुल खुल्दालाई खान्चुरुल खुरसयो है। टाँक खोल्यो भनेको खुरसयो, पास्ट युज गरेको छ। टेन्सलाई पनि ख्याल गर्नुपर्छ। अगाडि अस आस एस हेस वस छ भने त्यसले पास्टलाई जनाउँछ हैन। तिनमा यसो हेर्छौँ चित्र के को छ त? चित्रमा यसो टाई लगाएको छ, सर्ट लगाएको छ, प्यान्ट लगाएको छ, जुत्ता लगाएको छ हैन, टिपटप छ नि एकदमै हैन। भनेपछि योसँग रिलेटेड कुरा चाहिँ कहाँ छ त? नेकटाई रोल मेसयो, नेकटाई बाँधे भन्छ। मेदा, याचवाला मेदा भनेको बाँध्नु, अनि मैले हिजो लेखाएको थिएँ भिर्नु बोक्नु हैन। अ प्लस युवाला मेदा भनेको फेरि यस्तोवाला मेदा भनेको फेरि बोक्नु भिर्नु हैन, बोक्नु अथवा भिर्नु, झोला बोक्नु झोला भिर्नु भनेको कि खाडा गर्नु मेदा। अनि चारमा दिएको छ, चारमा हेर्नु त, चारमा के भनेको छ? यसो हेर्छौँ चित्र, टाँक पनि लगाएको छ, चस्मा पनि लगाएको छ, प्यान्ट पनि लगाएको छ, जुत्ता पनि लगाएको छ हैन। यो मिल्दो एन्सर कहाँ छ त? थान्चुरुल छामगासायो है। थान्चुरुल छामगुदा भनेको थियौँ नि हामीले पढेको थियौँ हिजो हैन। छामगुदा भनेको लगाउनु हैन। अनि मुनुल छामगुदा भनेर पनि भन्छ कहिलेकाहीँ है। फेलबुरुल छामगुदा मैले लेखाएको थिएँ नि हिजो, बल्ब भल्भ के भल्भ, पाइपहरूको भल्भहरू बन्द गर्ने हैन। मुनुल छामगुदा भनेको ढोका बन्द गर्नु हैन। छाङमुनुल छामगुदा यस्तो अर्थ लाग्छ है। ल थान्चुरुल छामगुदाबाट थान्चुरुल छामगासयो, टाँक लगाए बटम लगायो भने चारको एन्सर त्यहाँ रहेछ। सकिन्छ यसलाई हैन। अगाडि बढौँ, अब मुनबब इलमा जाउँ है। मुनबब भनेको व्याकरण, इल भनेको एक। अब यहाँ दिएको छ भिएसटी प्लस, भिएसटी प्लस अ आ य हे अनि व सँग फैदा लाउँछौँ। यसको अर्थ चाहिँ के होला भाइ बहिनीहरू? जस्तो देखिनु हो, गुड, जस्तो देखिनु है। यो चाहिँ खास भिएसटी भनेको केसँग जोड्ने हो त? एडजेक्टिभसँग। ए प्लस भने पनि हुन्छ यसलाई है, एडजेक्टिभसँग, हेङहेङसासँग। यो चाहिँ थोङसासँग लाउन मिल्दैन है। ए प्लस भने पनि हुन्छ, यो थोङसासँग लाउन मिल्दैन। थोङसा भनेको क्रिया, थोङसासँग यो मिल्छ त? मिल्दैन। काटेछु नि मैले यहाँ, थोङसा आन्देओ भनेको थोङसासँग हुँदैन भनेको है। यो चाहिँ हेङहेङसा एडजेक्टिभहरूसँग लाउने हो है।
जस्तो देखिनु भनेको यसो झट्ट हेर्दाखेरि देख्दाखेरि आफूलाई कस्तो अनुभूति हुन्छ, कस्तो लाग्छ भनेर एउटा चाहिँ देखेर चाहिँ अनुमान गर्ने कुरा हो कि यो। आफूले देखेको कुरालाई अनुमान गर्दा यसको प्रयोग गरिन्छ। बुझ्नु, आफूले झट्ट हेर्दाखेरि, आँखाले हेर्दा झट्ट हेर्दाखेरि कस्तो लाग्छ त है, देखेको कुरा आफूले झट्ट हेर्दाखेरि देखेको कुरालाई अनुमान गर्दा हामी यसलाई प्रयोग गर्छौँ। यो केसँग जोडिएको रहेछ? हेङ्योङसासँग, ह्योङयोङसा एडजेक्टिभसँग, थोङसासँग लाउन मिल्दैन। अनि अब यहाँ बुझ्नुपर्ने कुरा अ के छैन भने जोडचौरे भाइ बहिनी भनिदिनु त, ओरा छैन। भिएसटी गरिसकेपछि त्योसँग के हुन भएन? ओरा भवेल टाँसिएको जोडेको हुन भएन। ओरा नभएर टाउकोमा सुरुमा स्टार्टिङमा इ, जस्तै इप्ता सिन्दा हैन, अनि अ टी अनि माइनस, यो चारवटा भवेल भिएसटी गरिसकेपछि त्यसको अगानमा टाउकोमा सुरुमै स्टार्टिङमा इ अथवा अ अथवा टी ठुलो उ अथवा माइनस सानो उ, यो चारवटा छ भने जहिले पनि अ लाउने। अनि आ फेरि ठ्याक्कै ओरा छ भने त्योसँग ओरा भवेल छ भने कि ओ छ कि आ छ भने जहिले पनि आ लाउने है। ओसँग आ जोडेर वा हुन्छ, जस्तै ओदाको वा, फोदाको फा, डबल भवेल ओरा वा डबल भवेल है। इ इन्डिङ छ भने इलाई हटाएर य, अनि भिएसटी गरिसकेपछि दा हटाइसकेपछि हा इन्डिङ छ भने हे, अनि भिएसटी गरिसकेपछि त्यसको फाच्छिमको रूपमा ब इन्डिङ छ अथवा उ इन्डिङ छ भने ब फाच्छिम छ भने बला हटाउँछौँ, हटाउन मिल्ने बला मात्र। फेरि सबै वर्डहरूको सबै थानाको सबैको ब हट्छ भन्ने हुँदैन, बुझ्नुभयो? बलाई हटाउने, ब फाच्छिम हटाउन मिल्ने शब्दहरूको मात्र ब हटाउँछौँ अनि वयो गर्छौँ। अनि दा हटाइसकेपछि उ इन्डिङ छ भने पनि उसलाई पनि हटाएर व गर्छौँ। अनि फोइदालाई टेन्समा लाँदाखेरि के हुन्छ त? फोइमिदा, यापीमा फोइमिदा होइन भाइ बहिनीहरू, यापीमा फोइमिदा, आइएफीमा फोएयो हुन्छ है। यापीमा फोइमिदा, आइएफीमा फोयो, जसको अर्थ के हुन्छ? अब टेन्समा गइसकेपछि जस्तो देखिन्छ भन्ने भयो। यो फोइदा भन्ने कहाँबाट आयो यसलाई पनि बुझौँ है। फोदा भनेको हेर्नु, फोदा भनेको हेर्नु, फोदा भनेको देख्नु। कहिलेकाहीँ फोदा भन्नेकोले भेट्नु भन्ने अर्थ पनि लाग्छ है। नेल फायो भोलि भेटौँला हैन, हेर्नु देख्नु। अब यो फोदा भनेको एक्टिभ भर्ब हो, सक्रिय क्रिया, यसको पेसिभ भर्ब हुन्छ फोइदा है। फोदाको असक्रिय क्रिया अथवा पेसिभ भर्ब के हो त? फोइदा। फोइदा भनेको केबाट आएको हुन्छ? फोदाबाट। फोइदा भनेको देखिनु, इदा क्रिया, इदा थोङ्सा लागेको हो कि यसमा इदा थोङ्सा भन्ने पनि हुन्छ पेसिभ है। ल अब यहाँ हेरौँ, मैले भनेको कुरालाई बुझ्नुभएको छ नि हैन। आ अ फोइदा नुन, आ फोइदा चाहिँ छुरो भनेको प्राय, हेङसाए भनेको विशेषणमा पुछ टाँसिएर जोडेर, अत्तन साङथेरुल भनेको कुनै अवस्थालाई, साङथेरो कुनै अवस्थाको रूपमा भनेको, साङथे भनेको अवस्था है, कुनै अवस्थाको रूपमा नुके जिगना, नुकिदा भनेको के भन्नुहुन्छ? अनुभव गर्ने, महसुस गर्ने है, कुनै अवस्थालाई महसुस गर्ने, अनुभव गर्ने, अथवा छिमचाक थोइमुल भनेको अनुमान गर्ने है, अनुमान गर्ने कुरालाई नाता नेन्दा जनाउँछ, देखाउँछ, दर्शाउँछ। अब हेरौँ यहाँ बुझ्नुपर्ने कुरा छ नुकिदा, नुकिदा अथवा केदात्ता। नुकिदा र केदात्ता भनेको बुझ्नुहुन्छ? महसुस गर्नु है। अनि यहाँ त्यसै दिएछ नि छिमजाक, छिमजाक अथवा छुचुक भनेको फेरि के हो त? अनुमान है। भन्न खोजेको के रहेछ त? आफूले झट्ट हेर्दाखेरि आफूले देखेको कुरा, देखेको महसुस गरेको कुरा अथवा अनुमान देख्दाखेरि चाहिँ आफूलाई कस्तो लाग्छ त, देखेको कुरालाई अनुमान गर्दा चाहिँ यसलाई प्रयोग गरिन्छ क्या।
है। आफूले देखेको कुरालाई अनुमान गर्दा यसलाई प्रयोग गर्ने, त्यसरी बुझे पनि हुन्छ। अनि ओरा छ भने हामी के लाउँछौँ? अब हेर्नु होला, भेस्टी गरिसकेपछि दा हटाइसकेपछि त्योसँग त्यसको चाहिँ अगानमा कि ओ कि आ भवेल एटेच भएको छ, जोडिएको छ, ओरा छ भने हामीले जहिले पनि आ फोइदा लाउने, यो लाउने। ओरा छ भने आ अनि फोइदा हैन, अनि फोइदालाई टेन्समा लाँदा यापीमा फोइमिदा आइएफीमा ई हटाएर फोएयो है। जस्तै छोथा भनेको राम्रो हुनु, राम्रो हुने के हो त यहाँ हेङहेउसा हैन। यसको दा हटाउने बित्तिकै छ प्लस ओ छो, ओ आयो नि, ओ र आ मध्ये ओ आयो हैन। अनि तल के छ? फाचिम छ, फाचिम छ भयो पनि नभए पनि हामीले के छ, ओरा छ भने हामी जहिले पनि के लाउने हो? आ लाउने। यो भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङ दुईटै केसमा लागु हुन्छ के। छोवा फोइदा भनेको के त राम्रो देखिनु। अब यसलाई टेन्समा लाँदाखेरि के हुन्छ फेरि? यापीमा फोइदालाई फोइमिदा यापी अनि आइएफीमा फोयो। अब बल्ल टेन्समा गयो, अब बल्ल राम्रो देखिन्छ भन्ने भयो कि, कम्प्लिट भयो है। अर्को इच्छो ओके। अनि अर्को छ यहाँ, यो माइनस हो है। भिएसटी गरिसकेपछि त्यसको अगानमा सुरुमा स्ट्याटिकमा ई अथवा अ अथवा टी ठुलो अथवा माइनस, यो चारवटाको सन्दर्भमा हामी जहिले पनि अ फोइदा लाउँछौँ। जस्तै मासित्ता भनेको मिठो हुनु, दा हटाइसकेपछि यसको अगानमा हेरौँ त के छ, ओरा छ छैन, स्टार्टिङमा ई छ, फाचिम पनि छ, यसलाई इलाई हटाएर ए गर्न मिल्दैन, यसमा लाउने के हो त अ लाउने। मासी छ, मासी छ, अब अलाई जोडियो, मासी छ भनेको मिठो, फोइदा भनेको देखिनु, मिठो देखिनु। अब यसलाई टेन्समा लाँदा के गर्ने, मासी छ फोइम्निदा याप्पी, मासी छ फोयो भनेको आइएफपी, मिठो देखिन्छ है। अनि हादालाई हामी के गर्छौँ, हे फोइदा है। हादालाई दा हटाइसकेपछि हा एन्डिङ छ भने हाला हटाएर हे गर्ने अनि फोइदा है। जस्तै फ्यन आधा भनेको सहज हुनु है, हादालाई के गर्ने, हे गर्ने, फ्यन हे, फ्यने, न प्लस हे, न प्लस ह, न न नै हुन्छ है। यसको उच्चारण फ्यने, फ्यने फोइदा, सहज देखिनु। यसलाई पनि टेन्समा लाँदा फ्यने फोइनिदा याप्पी फोयो आयो। अब हेरौँ उदाहरणमा एमा जाउँ। छाका पोगी भनेको कार्य पोसाक, काम गर्दा लगाउने पोसाक। छोम छाका फोइनुन्दे अलिकति सानो देखिएकोले फुल प्यान्ट हाजी हानायो, असहज भएको छैन भन्छ है। काम गर्ने पोसाक अलिकति सानो देखिएकोले असहज भएको छैन भनेर सोधेको छ है। अनि अर्को हेरौँ, फिरो अम्नुन भनेको आवश्यक नभएको मुल्गनुल सामानलाई छिउनिक्का भनेको हटाएकोले है। छिउदा भनेको हटाउनु, सफा गर्नु भन्ने अर्थ लाग्छ है। हटाएकोले छिउदा, ओरिजिनल छ वाला छिउदा भनेको हटाउनु अथवा सफा गर्नु है। अनि अर्को छ नि जवाला छिउदा, जवाला छिउदा भनेको फेरि मेटाउनु, डिलिट गर्नु के। ओके, यहाँ भन्न खोजेको आवश्यक नभएको सामानहरूलाई हटाएकोले, सफा गरेकोले, निक्का उनिक्का एकोले हैन। फाङी नल्ब फोयो कोठा फराकिलो देखिन्छ भन्छ है। आवश्यक नभएको सामान हटाएकोले कोठा फराकिलो देखिन्छ भन्ने अर्थ है। आवश्यक नभएका सामानहरू हटाएकोले कोठा फराकिलो देखिन्छ भनौँ, अझ देखियो भन्दा पनि यहाँ देखिन्छ भनौँ। अर्को हेरौँ है, थान्सुरुल छामगु निक्का भन्छ है। टाँक लगाएकोले थान्जङ हे फोइन्यो सफा र चिटिक्क देखिएको रहेछ भन्छ है। बटम लगाएकोले थान्जङ हादा भनेको त सफा र चिटिक्क है, सफा र चिटिक्क फोइन्यो भनेको देखिँदो रहेछ भनेको, देखिँदो रहेछ भनेको है।
भेस्टी प्लस नियो भनेको के त? रहेछ। भेस्टी प्लस नियो भनेको रहेछ भनेको आश्चर्यता व्यक्त गर्दा हामी प्रयोग गर्छौँ। यसरी चाहिँ हामीले यसको चाहिँ हरेक कुरालाई हेऱ्यौँ है। बुझ्न त बुझ्नु भएको छ नि मैले भनेको होइन, यसको नेपाली ट्रान्सलेट त्यसरी लेख्नु होला है, सजिलो हुन्छ। बटाम लगाएकोले सफा र चिटिक्क देखिँदो रहेछ भन्छ। अब अगाडि जान्छौँ है। यहाँ एकमा भनेको छ नि खुरिमुन फोगो थेवारुल भन्छ गाँच्यो, चित्रलाई हेरेर वार्तालाप पुरा गर्नुहोस्। इलबन छोथा राम्रो हुनु है। अब अघि हामीले जी भिएसटी पढ्यौँ, त्यसैले यसमा युज गर्ने हो है। अब हेरौँ, गाले भन्छ खिबुनी डट डट भन्छ, मुड डट डट। नाले भन्छ ने खोयेङ्गेछ खाजोदेरी वासयो, हजुर जन्मथलोबाट परिवारहरू आउनु भएकोले हो, आउनु भएको छ, आउनु भएकोले हो भने पनि हुन्छ, भएको ले हो भन्यो भने झन् राम्रो हुन्छ है। अब हेरौँ, गाले के भने खिबुनी डट डट मुड राम्रो देखिन्छ भन्ने। खिबुनी छोथालाई के गर्छौँ हामी? छोवा फोइदालाई फोएयो भनेर है। खिबुनी छोवा फोयो, मुड राम्रो देखिन्छ। अनि नाले के भन्ने? ने खोएङ्गेछ खाजुकदेरी वासयो, हजुर जन्मथलोबाट गाउँबाट परिवार आउनु भएकोले हो भन्नेवाला एन्सर है। हजुर गाउँघरबाट परिवारबाट आउनु भएकोले हो। दुईमा जाउँ, फुलकोपीका आजु डट डट भन्छ है। फुलकोपी ज्यादै डट डट भन्छ, फुलकोपी ज्यादै। अब मासित्ता मिठो हुनु, मिठो देखिन्छ भन्ने गरौँ है। फुलकोपीका आजु यसलाई मासिस फोइदालाई फोयो भन्ने, फोयो भन्ने है। फुलकोपी ज्यादै मिठो देखिन्छ। अनि छेगा मान्दुन गन्दे है, मैले बनाएको हो, थुस्यो फोस्यो खाइ हेर्नुहोस् भन्छ, मैले बनाएकोले खाइ हेर्नुहोस् भनेको के। अनि साम्बनमा जाउँ, फिगोन आधा थकित हुनु, गाले भन्छ छिन्सुसी, छिन्सुजी थकित देखिनुहुन्छ भन्ने गरौँ है। छिन्सुसी फिगोन आधालाई के गर्ने? हे फोएयो भन्ने है। छिन्सुसी फिगोने फोयो, छिन्सुजी थकित देखिनुहुन्छ। अनि नाले के भन्छ? अझै इरी नुक्के कुन्नासयो, हिजो काम ढिलो सकेर हो भन्छ है। हिजो काम ढिलो गरी सकेर हो भन्छ। अब एउटा कुरा पनि ख्याल गर्नु होला, यो छ नि अगाडि रुल र उल, अगाडि रुल र उल लगाएको छ भने पछाडि के लाउनु त? कुन्नेदा। कुन्नादा भनेको सक्नु, कुन्नेदा भनेको सकाउनु। यो कुरालाई ख्याल गरौँ होला है। अब सकाउनु भनेको सकाउनु, यो पनि इक्जाममा झुकाउने क्वेसन हो के। अगाडि रुल अथवा उल लगाएको छ भने पछाडि के लाउने? कुन्नेदा, सकाउनु लाउने। अनि अगाडि हैन इ अथवा गा, नाउनसँग इ अथवा गा के, इ अथवा गा लगाएको छ भने पछाडि के लाउने फेरि? कुन्नादा। कुन्नादा भनेको त सक्नु। यो कुरालाई ख्याल गर्नुहुन्छ। भवेल इन्डिङ हुँदा गा कन्सोनेन्ट हुँदा यी गा के हो त? सब्जेक्ट पार्टिकल हैन, कर्तासँग लाग्छ नि त, छुचे है। अगाडि भवेल, अगाडि इ र गा छ भने नाउनसँग अथवा कर्तासँग अगाडि यहाँ जस्तै यहाँ आयो नि त अझै इरी हिजो काम, यहाँ इललाई कामलाई इ जोडेर के गराएको छ? सब्जेक्ट गराएको छ। अब यहाँ अगाडि इ र गामा इ आयो नि, त्यही भएर यहाँ के लाग्यो त? कुन्नासयो, यो आयो कि आएन? यो कुरालाई ख्याल गर्नु है। अगाडि रुल र उल लागेको भने यो रुल र उल लाग्ने के हो त? अब्जेक्टसँग हो, कर्मसँग हो। यो अब्जेक्टसँग लाग्छ के, कर्म बुझ्नुहुन्छ? कर्म भनेको भोग्ने, इगा केसँग लाग्छ? कर्तालाई भन्दा हामी के भन्छौँ? सब्जेक्ट। अगाडि सब्जेक्टमा इ र गा छ भने पछाडि कुन्नादा है। अगाडि अब्जेक्टसँग अथवा वस्तु कर्मसँग रुल र उल छ भने अगाडि रुल र उल लागेको छ भने पछाडि कुन्नेदा। ओके। अनि साबुनमा जाउँ, गाले भन्छ साङ्जारुल खाची थुर जुल्कायो भन्छ। बक्सालाई सँगै उठाए, उठाउँ कि सँगै उठाउँ कि भनेर उसले प्रस्ताव गरेको छ। नमु डट मुगप्ता गरुङ्गो हुनुलाई ज्यादै गरुङ्गो देखिन्छ भन्ने है। नमु मुगप्तालाई के गर्ने, मुग बफाचिम हटाउने, मुग व फोयो ज्यादै गरुङ्गो देखिन्छ, यस्तो हुन्छ। अनि नाले के भन्छ भने खामसामिदा हजुर धन्यवाद। यसलाई पनि लेख्नु सबैले, बुझ्नुभयो। अगाडि रुल र उल अब्जेक्टसँग छ, अब्जेक्ट पार्टिकलसँग रुल र उल लागेको छ भने पछाडि जहिले पनि कुन्नेदा, कुन्नेदा भनेको सकाउनु। अगाडि सब्जेक्ट पार्टिकलसँग अथवा कर्तासँग इगा भन्ने लागेको छ है, यस्तो चाहिँ पार्टिकल लागेको छ भने कुन्नादा। यो इक्जाममा आउने क्वेसन हो, यसलाई पनि मिलाउनु पर्छ है। ल दुईमा जाउँ। आलमाजुन गसुल मिल्ने कुरालाई खोल्ला छानेर थेवारुल वान्छङ आछ्यो, मिल्ने कुरालाई छानेर वाक्य पुरा गर्नुहोस्। यो वर्डहरूलाई राख्छौँ अनि के अघि पढेको जुन छ नि यो एडजेक्टिभवाला भिएसटी है, हेङ्नेसवाला, त्यसैलाई लगाउँछौँ। अ आ य ह्य व फोइदा जस्तो देखिनु टाइपको है। जस्तै नल्दा भनेको फराकिलो हुनु, छाक्ता होचो हुनु अथवा सानो हुनु, सानो हुनु है। अनि आफुदा भनेको दुख्नु, बिरामी हुनु। फुलफेन आधा भनेको असजिलो हुनु, फ्यान आधा सजिलो हुनु, फ्यान आधाको फान्देमाल फुलफेन आधा असजिलो हुनु है। यो वर्डहरूलाई पनि लगाउँछौँ अनि हामीले यो चाहिँ कम्प्लिट गर्छौँ है। अब हेरौँ न त के रहेछ है, यो वर्डहरू राखौँ, जहाँ सुइटेबल हुन्छ त्यही लगाउने। इलभन गाले भन्छ खाल्लोसी खाल्लोजी उइजागा कुर्ची डट डट भन्छ, खाल्लोजी कुर्ची डट डट भन्छ। अनि नाले भन्छ आनियो आनियो होइन आजु फेन हो होइन ज्यादै सहज छ सजिलो छ भन्छ। आन्जा खोल्ने हो, बसेर हेर्ने हो, बसी हेर्ने हो, बसी हेर्न चाहनुहुन्छ भनेर सोधेको छ। अब खाल्लोले यसो झट्ट हेर्दाखेरि उसले चाहिँ कस्तो अनुभूति गर्यो त कुर्ची? खाल्लोसी उइजागा फुलफेन हादालाई के गर्ने, फुलफेन हे फोयो भन्ने। उसले अनुभूति गरेको कुरालाई भन्न पऱ्यो कि परेन? फुलफेन हादालाई फुलफेन हे हे फोइदालाई फोयो भन्ने है। खाल्लोजी कुर्ची असजिलो देखिन्छ भन्छ के उसले झट्ट हेर्दा। अनि अर्कोले के भन्छ त, होइन ज्यादै सहज छ, बसी हेर्ने हो, बसी हेर्न चाहनुहुन्छ भनेर सोधेको छ नाले। अनि दुईमा जाउँ, गाले के भन्छ, छायासी छायाजी डट डट भन्छ, छायाजी डट डट। नाले भन्छ माजायो सही हो, खाम्गे खल्लेस रुगा लागेर मरिगा टाउको छोम आफायो अलिकति दुखेको छ भन्छ। सही हो, रुगा लागेर टाउको अलिकति दुखेको छ भन्छ। अब छायाजीले यसो झट्ट हेर्दा उसलाई कस्तो देखिन्छ, बिरामी देखिनुहुन्छ भन्न पाइयो कि पाइएन? आफूदा दुख्नु बिरामी हुनुलाई छायाजी आफूदालाई अब हेर्नु है, यहाँ ध्यान दिनुपर्ने, ऊलाई हटाउँछौँ हामी, ऊ हटाउने अनि अगाडिको हेर्ने, अगाडि ओरा छ भने यहाँ पनि आ लाउने, आफा अनि फोइदालाई फोयो भन्ने, ऊ हटाएर अगाडि हेर्ने, अगाडि ओरा छ भने आ लाउने, ओरा छैन भने अ लाउने। छायाजी आफा फोयो भनेको छायाजी बिरामी देखिनुहुन्छ भनेको। साम्बन गाले भन्छ युसुफी युसुफीजी छागबोगी छोम, युसुफीजी काम गर्ने पोसाक, कार्य पोसाक अलिकति के देखियो होला, सानो देखिन्छ भन्न मिल्छ नि हैन। छाक्ता सानोलाई छागा फोयो भन्न पाइयो नि भाइ बहिनी हैन। सानो देखिन्छ भने उसले देखेको कुरा, उसले अनुभूति गरेको कुरा, उसले महसुस गरेको कुरालाई भन्ने हो कि। फुलपेन हाजी आयो, असुविधा भएको छैन, असहज भएको छैन भनेर फेरि सोध्छ उसलाई।
अनि नाले के भन्छ त? छोगुम अलिकति छाक्ता सानो हुनुलाई छाक्चिमा है, अलिकति सानो भए तापनि भेस्टी प्लस जिमान यता पनि अलिकति सानो भए तापनि खेन्सान्ता ठिक हुनुलाई खेन्सान आयो ठिकै छ भन्छ। खेन्सान आयो खेन्सान सुनिदा भनेको ठिक छ, it's okay भनेको है, अलिकति सानो भए तापनि ठिक छ भन्छ। चारमा जाउँ, गाले के भन्छ? छिन्सुसी छिन्सुजी फाङी कोठा डर डर भन्छ। छिन्सुजी अब बच्यो कुन वर्ड त? नल्दा फराकिलो हुनु। छिन्सुजी कोठा फराकिलो देखिन्छ भनौँ है। छिन्सुजी फाङी नल्दा फराकिलो हुनुलाई अब यसमा के कुन लाउनुहुन्छ त? अ लाउने, नल्ब फोएयो भन्ने है। अनि नाले के भन्छ? क्रचियो भन्छ। त्यस्तो हो है भनेको कि इरता यस्तो हुनु, खुरता त्यस्तो हुनु, छरता ऊ त्यस्तो हुनु, क्रचियो भनेको के त? त्यस्तो हो है भन्छ कि त्यसले हैन। कन्फर्म गर्नलाई 100% स्योर हुँदाखेरि हामी के गर्छौँ? प्रयोग गर्छौँ भिएसटी प्लस जियो अथवा जियो, जसको अर्थ के हुन्छ? हो है, होइन र, हुन्न र भन्ने अर्थ। ए त्यस्तो है। आनसुनुन मुलगन्दुरुन प्रयोग नगरेको सामानहरूलाई छिवसयो हटाए सफा गरे भन्छ। छिउदा भनेको हटाउनु, सफा गर्नु, छिवसय भनेको हटाए सफा गरे। ए त्यस्तो है, प्रयोग नगरेको सामानहरूलाई हटाए भनेर भन्नु। बुझ्नुभयो नि यसले भनेको। अब अगाडि बढौँ है त। त्यसो भए ठेवाइल संवाद 1 ट्र्याक 178। यहाँ फान्जाङनिम भन्ने बुझ्नुहुन्छ? फान्जाङनिम, फान्जाङनिम भनेको विभागीय प्रमुख है। फान्जाङनिम विभागीय प्रमुख र खाल्लो भनेको एउटा व्यक्ति है, व्यक्तिको नाम खाल्लो हो। यो दुईटा बिच एउटा के छ? संवाद छ। यसलाई हेरौँ कसले के गरेको रहेछ। यो फान्जाङ हो, फान्जाङनिम हो, यो चाहिँ खाल्लो हैन। अब फान्जाङनिमले के भनेको छ हेरौँ त। खाल्लो सी, खाल्लोजी नामको पछाडि डबल सी जी, खाल्लोजी से नयाँ छागपोकी कार्य पोसाक माउमे थुरायो मन पर्यो भनेर सोध्छ। खाल्लोजी नयाँ पोसाक मन पर्यो भनेर सोध्छ। माउमे थुन्दा भनेको मन पर्यो। खाल्लोले भन्छ ने फान्जाङनिम, हजुर फान्जाङनिमज्यू, से छागपोकी नयाँ काम गर्ने पोसाक, एजन भनेको पुरानो है, एजन भनेको पुरानो मैले पढाएको थिएँ अघिल्लो क्लासमा। एजन, एत, यन्नाल अनि खोदे भनेको पुरानो है। हजुर नयाँ कार्यपोसाक पुरानो, छागपोक पोदा भनेको कार्यपोसाक भन्दा, नाउन प्लस बोदा भनेको भन्दा, नाउन प्लस बोदा भनेको फेरि भन्दा। यही क्रियामा आयो भने फेरि फोदा भनेको त हेर्नु, देख्नु, भेट्नु भनेको ना हैन। यहाँ नाउन छागपोक भनेको एउटा नाउन हो हैन, कार्यपोसाक हो। बोदा भनेको छ नि कार्यपोसाक भन्दा, पुरानो कार्यपोसाक भन्दा, पुरानो काम गर्दा लाउने ड्रेस भन्दा खाबेवस हलुका भएर, खाबेप्ता बढायो, हलुका भएर छोन्यो राम्रो रहेछ भन्छ। छोन्यो भनेको राम्रो रहेछ, भिएसटी प्लस नियो भनेको रहेछ। अब यसले भन्न खोजेको के हो त? हजुर फान्जानिमज्यू नयाँ कार्यपोसाक पुरानो कार्यपोसाक भन्दा हलुका भएर राम्रो रहेछ भनेर भन्छ। अनि फान्जाङले भन्छ क्रचियो, ए त्यस्तो हो है भन्छ। खुरीको अनि छिफरुल मोक्काजी, अनि छिफरुल भनेको बुझ्नुहुन्छ जिप्परलाई, चेनलाई, मोक भनेको घाँटी, काजी भनेको सम्म है, चेनलाई घाँटीसम्म, ओलिल्सु इसस है माथि चाहिँ तान्न सक्ने भएर, माथिसम्म लान सक्ने भएर, छागा बाल्ते काम गर्ने बेला, छागा बाँधा काम गर्नु, भिएसटी प्लस रत्रे उल्ते ने बेला, काम गर्ने बेला आन्जनेयो सुरक्षित हुन्छ भन्छ। आन्जन आधाबाट आन्जनेयो है। यसले भन्न खोजेको ए त्यस्तो हो है। अनि चेनलाई घाँटीसम्म ओलिल्सु इसस तान्न सक्ने भएर काम गर्ने बेला सुरक्षित हुन्छ भन्छ। अनि खाल्लोले भनेको छ खुरन्दे तर, यो सिजी हो कन्जक्सन है, तर छिफरुल चेनलाई छोगुम्मान अलिकति मात्र है, अलिकति मात्र नेरीको तल झारेर, तल खिचेर, छागा भए त थियो, काम गरे पनि हुन्छ भन्छ, तर चेनलाई अलिकति तल झारेर तल तानेर छागा भए त थियो, काम गरे पनि हुन्छ भन्छ। छागप भनेको के हो त? काम है। अनि छोम फुल पनि हेसयो, अलिकति असहज भएर हो भन्छ, अलिकति असहज भएर हो भन्छ। उसलाई चाहिँ के भएको रहेछ भन्दाखेरि चेन चाहिँ माथिसम्म तानेर घाँटीसम्म तान्दा उबुक सुम्बुक भएछ कि त्यो सुरु सुरुमा अप्ठ्यारो फिल हुन्छ। तर इक्सुक आधा बानी पऱ्यो भने होइन, त्यो हेबिचुअल भयो भने पछि चाहिँ के हुन्छ, त्योतिर ध्यानै जाँदैन, एकदमै कम्फर्ट फिल हुन्छ है। सुरु सुरुमा त कोरियामा गएपछि आन्जनमा जुत्ता लाउँदा पनि गरुङ्गो हुन्छ, खुट्टा उचाल्न पनि गाह्रो भयो जस्तो फिल हुन्छ। किन त स्टिलको चाहिँ अगाडि चाहिँ उ गरे हुन्छ के, स्टिलको चाहिँ त्यो स्टिल हाले हुन्छ, बाइचान्स गाडीहरू छिगेछाहरूले किच्यो खुट्टाबाट टेकेर हिँड्यो भने पनि त्यो जुत्ता केही हुन्न, खुट्टालाई केही हुँदैन के, बुझ्नुभयो? सुरु सुरुमा गरुङ्गो लाग्छ, अप्ठ्यारो हुन्छ। यहाँ त लाइट जुत्ता लाएर पटक पटक खुट्टा पड्काउँदै हिँड्नु होइन, जुत्ता पड्काउँदै चप्पल पनि पटक पटक पड्काउँदै हिँड्ने बानी लगाएको। उहाँ चाहिँ अब 5 किलो 6 किलो उस्तै परे होला, त्यति जुत्ता हुँदैन, 5 किलो त हुन्छ। आन्जनमा हुन्छ, आन्जनमा सेफ्टी जुत्ता चाहिँ गरुङ्गो हुन्छ कि फलाम हालेको भएर गरुङ्गो फिल हुन्छ। पछि चाहिँ इक्सुक हेजिमेन बानी पऱ्यो भने के हुन्छ त, फ्यान हो, सहज हुन्छ। मैले एउटा उदाहरण दिएको कि फान्जाङनेमले के भन्छ त, छिपरुल ओलिनुनगे आन्जनागो चेनलाई माथि तान्ने कुरा सुरक्षित हुन्छ र थान्जाङे फोयो सफा र चिटिक्क देखिन्छ भन्छ। थान्जाङ आधा भनेको सफा र चिटिक्क हुनु, निट एन्ड टाइडी हुनु भन्ने अर्थ लाग्छ। अनि अघि हामीले पढ्यौँ नि भिएसटी प्लस अ आ ए हे व फोइदालाई को अर्थ के हो त फेरि जस्तो देखिनु होइन। चेनलाई माथि तान्ने कुरा सुरक्षित र सफा देखिन्छ भन्छ। अनि अर्को हेरौँ है, इक्सुक हेजिमेन है, बानी पर्दै गयो भने भनेको है, बानी पर्दै गयो भने क्षणछानुल गयो भन्छ, ठिक हुन्छ होला, ठिक हुनेछ भन्छ, राम्रो हुनेछ, ठिक हुनेछ भन्छ, फ्युचर हो यो है। र गएर उल गएले ने प्लस छकरू भन्ने अर्थ दिन्छ। अनि खालोले फेरि के भनेको छ त हेरौँ त, ने हाल्गे सुमिदा हजुर बुझेँ भनेर लास्टमा यत्रो बयान गरेपछि उसले चाहिँ लास्टमा बल्ल खान्जाङले के भन्छ, ने हाल्गे सुमिदा, हाल्दा भनेको जान्नु बुझ्नु, हाल्गे सुमिदा भनेको हजुर बुझेँ भन्ने है। ओके ल, यो गे सुमिदा यहाँ आल्गे सुमिदाले हजुर बुझ्नेछु भन्ने, खास गे सुमिदा हामीले भन्ने के पढाएछौँ त, नेछु नेछौ भनेर पढाएछौँ नि, फ्युचर हो नि। यहाँ हजुर बुझ्नेछु भन्ने होइन के, कोरियामा कस्तो हो भन्दाखेरि हजुर बुझेँ भन्ने, त्यहाँ पास बुझेँ भनेको त हजुरले भनेको कुरा मैले ट्याक्कै टिपिसकेँ बुझेँ भन्ने त्यस्तो अर्थ लाग्छ। बुझ्नेछु, पछि गर्नेछु, नेल हो होइन, नेल हाल्ग्यो भन्ने होइन, तत्काल उतिखेरै होइन, त्यो अर्थ लाग्छ। खास त गे सुविधा भनेर हामीले के पढेछौँ त, फ्युचर होइन। आल्दा भनेको जान्नु बुझ्नु, यहाँ त हजुर बुझ्नेछु भन्ने हो नि त खास त, तर त्यो हजुर बुझ्नेछु भन्न पाइयो मिलेन, बुझ्नु हो। यहाँ भनेको के रहेछ, हजुर बुझेँ भन्ने, त्यो कुरा पनि ख्याल गर्नुपर्छ। 178 कोरियामा भोलि भन्ने कुरा हुँदैन।
칼로 씨, 새 작업복이 마음에 들어요?
네, 반장님. 새 작업복이 예전 작업복보다 가벼워서 좋네요.
그렇지요. 그리고 지퍼를 목까지 올릴 수 있어서 작업할 때 안전해요.
그런데 지퍼를 조금만 내리고 작업해도 돼요? 좀 불편해서요.
지퍼를 올리는 게 안전하고 단정해 보여요. 익숙해지면 괜찮을 거예요.
네, 알겠습니다.
ने आल्गे सुविधा हजुर बुझे भनेर भनेको छ होइन खाल्लोले। अब यहाँ थेताबे भए जवाब दिनुहोस् भन्छ। एलभन से छाको पोगी अत्यो नयाँ कार्य पोसाक कस्तो छ भन्छ, काम गर्दा लगाउने ड्रेस कस्तो छ भन्छ है। कस्तो थियो त नयाँ काम गर्ने पोसाक है? के भन्ने, से छाको बोगी एजन छाको बोकबोदा खाबेवस छोआयो भन्ने यो एन्सर लगाउनु है। नयाँ कार्यपोसाक एजन छागापोकबोधा भनेको पुरानो कार्यपोसाक भन्दा, पुरानो काम गर्दा लगाउने ड्रेस भन्दा खाबेवस हल्का भएर छोआयो भन्ने है। दुईमा जाउँ। वे छागापोगे छिफरुल ओल्या हियो भन्छ है। किन त्यो काम गर्ने ड्रेसको चेनलाई माथिसम्म तान्नुपर्छ भनेर भनेको छ। अब चेनलाई माथिसम्म तान्नुका फाइदाहरू के के छन् त है? हेतेक भनेको के त? फाइदा। हेतेक भनेको फाइदा, त्यसको फाइदाहरू के के हो त? हेतेक यहाँ हेरौँ है। छिफरुल ओलिनुनगे आन्जनाको यही भनिदिने हो। चेनलाई माथिसम्म तान्ने कुरा है, आन्जनाको सुरक्षित र थान्जाङे फयो सफा र चिटिक्क देखिन्छ, निट एन्ड टाइडी देखिन्छ, चिटिक्क देखिन्छ भन्ने है। आलु ल अब हेरौँ। छेसिथोइन फेनुल वालेङ आय थेवाए फोस्यो। निर्देशित गरेको अभिव्यक्तिलाई वालेङ आय प्रयोग गरेर थेवाए फोस्यो वार्तालाप गरी हेर्नुहोस्। अब यहाँ वर्डहरू राखेको छ, यो वर्डलाई युज गरेर यहाँ भनेछ नि गाना गाना, यहाँ गा छुटाएको छ, गाना गाना गरेर होइन। अनि हामीले फेरि यो वर्डलाई रिप्लेस गर्ने, जस्तै युनिफर्म भनेको युनिफर्म ड्रेस, फारान्सेक भनेको निलो रङ, निलो रङलाई कोरियन भाषामा के भनिन्छ? फारान्सेक। सियोनादा शीतल हुनु है। अनि थान्सुरुल छाम्गुदा भनेको टाँक बटम लगाउनु होइन। यो वर्डलाई राखेर यसले के गराएको छ? गाना गाना, तैँले गाना गाना भनेको के है, वार्तालाप गरेको है। अब हेरौँ यसलाई चेन्ज गर्ने, छागपोक भनेको कार्यपोसाक, यसलाई लगाउने अर्को वर्ड है। अनि फारन्सेक निलो रङको ठाउँमा हायनसेक भनेको फेरि सेतो रङ, सेतो रङ होइन। अनि कालकुम आधा भनेको के त? सफा चिटिक्क हुनु। कालकुम आधा भनेको सफा सुगर हुनु भनेको, सफा सुगर हुनु, एकदमै हुन्छ नि चिटिक्क हुने के सफा सुगर हुनु, त्यसलाई पनि कालकुम आधा हुन्छ। केको दादा, केको दादा योसँग रिलेटेड वर्ड के हो त? केको दादा। अनि छिफरुल ओलिदा भनेको चेन माथि तान्नु है। यसलाई पछि लाउने हो, पहिला यो वर्डलाई हेरौँ कसरी कसरी युज गरेको छ माथिल्लो है। अब यो गाले के भन्छ? से युनिफर्मी माउमे थुरायो, नयाँ पोसाक मन पर्यो भनेर सोध्छ। नाले भन्छ ने युनिफर्मी, हजुर युनिफर्म फारन्से गिरास है, निलो रङ भएर। अब यहाँ बुझ्नुपर्ने कुरा नाउन प्लस रास र इरास भनेको भएर, भवेल इन्डिङ रास, कन्सोनेन्ट इन्डिङ इरास है। हजुर युनिफर्म निलो रङको भएर सियोने फयो शीतल देखिन्छ भन्छ के, शीतलो देखिन्छ भन्छ। सियोने फयो भनेको शीतल देखिन्छ भन्छ। ताजा भन्ने शीतल भन्ने है, चिसो र शीतल देखिन्छ भन्ने। अनि गाले के भन्छ? खुरुचियो, ए हो र, हो है होइन त भनेर। अनि खुरीको अनि इराल तेनुन काम गर्ने बेला थान्सुरुल छाम्गुनुनगे टाँक लगाउने कुरा है। अनि काम गर्ने बेला टाँक लगाउने कुरा छुवायो राम्रो हुन्छ भन्छ। अनि नाले के भन्छ? ने हाल्गे सुविधा, हजुर बुझे, हजुर बुझ्नेछु भन्न मिल्दैन। मैले भने नि त्यहाँ गे सुविधा के हो त खास फ्युचर हो। ल अब नयाँ वर्ड लाउँ है त, यो से के भन्ने? छागपोगी माउमे थुरायो, नयाँ काम गर्ने ड्रेस मन पर्यो भन्ने। अनि नाले के भन्ने? ने छागपोगी, हजुर यो काम गर्ने ड्रेस हायनसेक इरास सेतो रङ भएर है। अनि यसलाई के भन्ने त? कालकुम हे फोयो, सफा र सुगर देखिन्छ, चिटिक्क देखिन्छ भन्ने है। हजुर काम गर्ने ड्रेस चाहिँ निलो सरी सेतो रङको भएर सफा र चिटिक्क देखिन्छ भन्ने है। कालकुम हे फोयो। अनि गाले के भन्ने? खुरचियो, त्यस्तो हो है होइन त भन्ने। खुरीको अनि इरुल हाल्थेनुन्। अनि काम गर्ने बेलामा चाहिँ के गर्नु पर्यो त? छिफरुल ओल्लिनुन्गे अनि काम गर्ने बेलामा चेनलाई चाहिँ माथिसम्म तान्ने कुरा छोआयो है। छिपरुल ओल्लिनुन्गे छोआयो भनेर यसलाई चेन्ज गर्नु है। अनि अर्को यसलाई फेरि फेरि के गर्ने, सेम राखिदिने, नाले के भन्ने ने आल्गेस हजुर सकिन्छ। ल ट्र्याक नम्बर 100, यो त छैन, यसको त ट्र्याक हुन्न होइन, यसको हो फारम उच्चारणमा है। अब यहाँ हेरौँ न त के भनेको रहेछ है। फारम भनेको बुझ्नुहुन्छ उच्चारण, प्रोनाउन्सिएसन, ट्र्याक नम्बर 179 है। थु नानमारुल इयस हाननिदिरो फारम हाल्ते फ्युम आफे इन्नुन छाङे उमुन खाथुन विछिए फ्युमउरो फारम हान्दा है। दुई शब्दलाई इयस भनेको बुझ्नुहुन्छ जोडेर है, इयस भनेको जोडेर भन्नु है। हान निदिरो भनेको एउटै रूपमा हैन, फारम हाल्ते उच्चारण गर्ने बेला, फ्युम आफे भनेको बुझ्नुहुन्छ ध्वनि, ध्वनिको अगाडि भनेको है, ध्वनिको अगाडि रहेको अथवा नाकको स्वरको अगाडि रहेको, छाङे उमुन खातुन भनेको है अवरोध ध्वनि उस्तै भएको ठाउँमा ध्वनि बन्ने गर्छ भन्छ है। दुई शब्दलाई जोडेर एउटै रूपमा उच्चारण गर्दा ध्वनि यानि कि नाकको स्वर अघि भएको अवरोध ध्वनि त्यही स्थानको ध्वनि बन्ने गर्छ। जस्तै अब यहाँ हेरौँ है कसरी उच्चारण गरेको छ, छेङ ननुन्दा भनेछ है, छेङ ननुन्दा है, किताब राख्छु भनेको कि यहाँ नथा भनेको राख्नु हो नि त है, कहाँ राख्नु त, केही भित्र राख्नुलाई नथा भनिन्छ। नथा, नथा भनेको भित्र राख्नु, केही भित्र राख्नु है, बुझ्नु, झोलाभित्र राख्नु, कसैले कभर गरेर राख्नु, त्यो भित्र राख्नुलाई नथा भनिन्छ है। अनि अर्को पनि हुन्छ नोथा,
बाहिर खुला ठाउँमा।
नोथा भनेको फेरि खुल्ला ठाउँमा राख्नु, कसैले कभर नगरिकन, ढाकछोप नगरिकन खुल्ला रूपमा राख्नु है, खुल्ला ठाउँमा राख्नुलाई नोथा, खुल्ला ठाउँमा राख्नु। यसको उच्चारण कसरी गरिँदो रहेछ? छेङ ननु। किन त यहाँ हेर्नुहोस् त, यहाँ ग र नजोडेको छ के, ग र नजोडिँदा जहिले पनि के हुन्छ त नाकेसो। छेङ ननुन्दा भनेको किताब राख्छु भनेको है। अब हेर्नु, ब र म जोडिँदा नि म हुन्छ, ब र म जोडिँदा पनि म है। यहाँ हेर्नुहोस् त, फाम मङ्नुन्दा भनेको भात खान्छु भनेको। ओ यहाँ भन्दा ओनमा ओन माछुदा भनेको के त, माछुदा भनेको मिलाउनु, कपडा मिलाउनु, माछुदा भनेको मिलाउनु है, कपडा मिलाउनु। अनि फाम भन्छ यहाँ ब र म, यहाँ ब प्लस म जोडेर पनि के भएको छ त, म भएको छ। मैले पढाएको थिएँ अघिल्लो उसमा पनि बुझ्नुभएको थियो नि होइन है। फाम मासिके थुस्यो भनेको छ है, भात मिठो गरी खानुहोस्। से यहाँ भनेछ नि से बोङमानी भनेछ है, से बोङमानी फादुस्यो भन्छ। नयाँ वर्षको धेरै शुभकामना। हामीले पढ्दा से बोङमानी फादुस्यो भनेर पढाएको थियौँ होइन। यसको खास उच्चारण के हो त? यसलाई से बोङी बोङ मानी से बोङ मानी फादुस्यो, बोङ भनेर उच्चारण गर्ने कि बोक नभनेर बोक भनेर भन्नु भएन। अब के भन्दा के भने से बोङ मानी फादुस्यो, बोङ भन्ने है, से बोङ मानी फादुस्यो। नयाँ वर्षको धेरै धेरै शुभकामना, नयाँ वर्षको शुभकामना भनेको, से भनेको नयाँ सालको भनेको है। ल ट्र्याक नम्बर
1. 책 넣는다. 밥 먹는다. 옷 맞추다. 2. 밥 맛있게 드세요. 새해 복 많이 받으세요.
बुझ्नुभयो नि हैन? अब यहाँ हेर्नुहोस् है, अवी शब्द अर्थ दुई यहाँ दिएको छ। थेदो भनेको बानी, एटिट्युड भनेर पढेको थियौँ नि, बानी के बानी, यो बानी केसँग रिलेटेड हुन्छ त है? बानी ख्वालेन सम्बन्धी अवी शब्दावली है, बानी व्यवहार सम्बन्धी शब्दावली भनेको यो एटी छेदो भन्ने कस्तो कस्तो कुरामा हुन्छ त? कसैलाई सम्मान गर्दा, भाषा प्रयोग गर्दा हैन, बोल्दाखेरि है, यस्तो बेलामा चाहिँ यो थेदो भन्ने शब्दलाई प्रयोग गरिन्छ। जस्तै यहाँ हेरौँ, एउइगा इत्ता, एउइगा इत्ता भनेको शिष्टाचार हुनु है। एजल अथवा एउई भनेको के त? शिष्टाचार है। एजल अथवा एउई भनेको शिष्टता अथवा शिष्टाचार भने पनि हुन्छ है। बुझ्नुभयो? एउइगा इत्ता भनेको शिष्टाचार हुनु, इत्ता भनेको हुनु हो नि त हैन। अनि एउइगा अप्ता भनेको शिष्टाचार नहुनु। जस्तै यहाँ चित्रबाट पनि हेर्न सक्छौँ, यसले चाहिँ के गरेको छ त? हरिरुल सुगिदा, कम्मर झुकाएको छ कि छैन? हरिरुल कम्मर बङ्ग्याउनुलाई के भन्छ? खुफादा है, कम्मर बङ्ग्याउनु, कम्मर बङ्ग्याउनु है। अनि शिरलाई झुकाउनुलाई के भन्छ त? खोगेरुल सुगिदा, खोगेरुल सुगिदा, खोगेरुल सुगिदा भनेको शिर झुकाउनु, बुझ्नुहुन्छ? ल, खोगेरुल सुगिदा भनेको शिर झुकाउनु, उसले शिर पनि झुकाएको छ अनि आफ्नो कम्मर के हरिरुल खुब फादा है, कम्मर बङ्ग्याएको पनि छ हैन। यो एउटा के हो त? एउइगा शिष्टाचार भएको कुरा हो। कोरियामा चाहिँ हिंसा गर्दाखेरि, अभिवादन गर्दा हामी यसरी के गर्छौँ? हरिरुल खुपादा, कम्मरलाई बङ्ग्याउने हैन, अनि शिरलाई चाहिँ झुकाउने गरेर हामीले हिंसा गर्नुपर्छ, झुकेर हिंसा गर्नुपर्छ है। अनि एविगा अप्ता भन्छ शिष्टाचार नहुनु। जस्तै आन्नेङ भनेको छ, अब आफूभन्दा ठुलालाई आन्नेङ भन्ने हो र के भन्ने त? आन्नेङ आसियो, आन्नेङ आसिमनिका भन्ने हो नि त। आन्नेङ भनेको त कसलाई भन्छौँ त? छिनान छिङ्गु अथवा हुबे है। हुबे भनेको हुन्छ जुनियर, सनबे सिनियर है। सनबे भनेको सिनियर अनि हुबे भनेको फेरि जुनियर है। सिनियरलाई आन्निङ भन्न मिल्दैन के, हुबेलाई भन्न मिल्छ। ओके, अथवा विथ साराम भनेको सिनियर, म लेखाउँछु त्यसलाई है। अनि आरएस साराम भनेको जुनियर, साङगुप्चा भनेको सिनियर, हुगुप्चा भनेको हागुप्चा भन्छ अझ, साङगुप्चा सिनियर, हागुप्चा जुनियर, फुसा भनेको जुनियर, साङसा भनेको बोस सिनियर, धेरै छ, त्यो पनि लेखाउँला अहिले है। जे होस्, अब यसले भन्न खोजेको कुरा चाहिँ आफूभन्दा सिनियरलाई चाहिँ होइन सनबेहरू अथवा सनबेनिम पनि भन्छ, सनबे अथवा सनबेनिम भनेको सिनियर ज्यू भनेको के। ओके, आफूभन्दा सिनियरलाई चाहिँ जहिले पनि आन्नेङ आसियो, आन्नेङ आसिमिका भनेर हामीले के गर्नुपर्ने रहेछ, हिंसा गर्नुपर्ने रहेछ भन्ने कुरालाई बुझ्छ है। अनि अर्को चाहिँ यहाँ हेरौँ, म हे भनेछ फानमारु लाएर ठाडो भाषा बोल्नु, तुच्छ भाषा बोल्नु है, तुच्छ भाषा बोल्न हुँदैन। यसरी चाहिँ तुच्छ भाषा ठाडो भाषा बोल्यो भनेर कोरियनहरूले केस पनि गर्छन्, त्यस्तो पनि छ। मलाई हेप्यो भन्ने टाइपको के गर्न पाएँ नि त, उनीहरूको देश हो होइन, बहुत ख्याल गर्नुपर्छ। पछि झिमिँदै गयो भने त लात्ताले हान्ने नि केही हुन्न सुरु सुरुमा के।
लात्ताले हान्दै हिँड्छ, पाछा पर्छ, 8-10 वर्ष गरेपछि त दाइ जस्तो हुन्छ होइन, मतलबै हुन्न। सुरुमा त त्यो चाहिँ थेदो देखाउनु पऱ्यो कि एटिट्युड देखाउनु पऱ्यो नि त होइन। तुच्छ भाषा अथवा ठाडो भाषा। अनि अर्को चाहिँ यहाँ हेर्नु, म आसे भन्छ, छन्देत मारुल हादा भनेको सम्मानपूर्वक बोल्नु, शिष्ट भाषा बोल्नु भनेको के। छन्देत माल अर्को पनि के भन्छ त, नोपिम माल है, नोफिम मारुल हादा। नोफिम माल भन्नु र छन्देत माल भन्नु एउटै हो है। छन्देन माल भन्ने, अझ यसको उच्चारण चाहिँ छन्देत माल पनि होइन, छन्देन माल है। यसको खास प्योर कोरियन भोटे उच्चारण के हो त? छन्देन माल भन्ने, यसरी भन्ने है, छन्देन माल। किन त ससँग म जोडिँदा जहिले पनि न हुन्छ। ओके, छन्देन मारुल आधा है, शिष्ट भाषा बोल्नु भनेको सभ्य भाषा बोल्नु भनेको है, उच्च भाषा शिष्ट भाषा भनेको के, शिष्ट भाषा नोफिमाल भनेको त उच्च भाषा एउटै हो, रिलेटेड हो। अब छन्देन माल नोफिमालको फानमाल के रहेछ त? फान्देमाल। अब यहाँ हेरौँ है, छिङछान आधा। छिङछान आधा भनेको प्रशंसा गर्नु है, गुणगान गाउनु, प्रशंसा गर्नु है। जस्तै कोरियामा एकदमै साङ्सी राधा भनेको पढेको थियो नि, मैले लेखाएको थिएँ नि, साङ्सी राधा भनेको चाहिँ इमान्दार हुनु, इमान्दारपूर्वक एकदमै एलसिबी मेहनत साथ काम गर्यो भने त्यसलाई चाहिँ कोरियनहरूले पनि के गर्छ, छिङछान गर्छ कि प्रशंसा गर्छ है। ठग छ, यताउति वात्ता खात्ता गर्छ होइन, वाजनशील जाने, उतै जाने, मोबाइल चलाउने, पेन्जिरी भन्छ, पेन्जिरी ठग, पेन्जिरी भनेको पनि सुरुमा चाहिँ कोरियामा काम गर्दाखेरि जस्तो छाप पाऱ्यो त्यस्तै चाहिँ हुन्छ कोरियन सुरुमा मरेर गर्ने, पछि लख लुक लख गरेपछि एकचोटि छाप पारेपछि
त्यस्तो गरेर नि पछि नि बेला बेलै गर्छ अरे नि त।
होइन मेहनत साथ भन्नाले ठिक्कको गर्ने नि होइन, दिएको काम त कम्प्लिट गर्नु पऱ्यो नि, दिएको जिम्मेवारी ड्युटी के छेकिम भन्छ नि, छेकिम भनेको दायित्व जिम्मेवारी छेकिम पुरा गर्नु पऱ्यो कि, मरेर त को गर्न छ र होइन, फेरि सकुशल आउने हो नि त घर
त्यो हो र। कोही हुन्छ अरे नि त यस्तो अब राम्रो देखिन्छ भएर गर्दाखेरि पछिसम्म बेला बेला बेलै।
होइन, पेल्छन् पेल्छन् पेल निकाल्छन्, ठिक्क तालले हान्ने हो, अर्डर पुऱ्याउने, टुक्क भ्याउने, मरेर टुक्क भ्याए जस्तो गर्नुपर्छ होइन। ल छिङछान आधा भनेको प्रशंसा गर्नु। अनि छन्जुङ आधा, छन्जुङ आधा भनेको उ गर्नु, आदर गर्नु, सम्मान गर्नु के है।
सम्मान,
ओके, फेरे आधा भनेको फेरि
ख्याल ख्याल ध्यान राख्नु।
फेरे आधा ख्याल गर्नु है। अनि संसी राधा भनेको इमान्दार हुनु, संसी राधा भन्ने पढेको छ नि होइन, इमान्दार भएर काम गर्नु पर्यो होइन। छन्जुङ आधा भनेको कुन हुन्छ?
सम्मान।
आदर सम्मान गर्नु भनेको के, आदर सम्मान एउटै हो नि। ल लेख्न सक्नुहुन्छ यसलाई।
सर यो के अरे रुटको कहिले खुल्छ थाहा हुन्छ? फर्म खुलेको भर्ने सिस्टम चाहिँ पुरानै हो कस्तो कि फरक हुन्छ?
खुल्यो भने म खबर गर्छु। त्यस्तै हो, केही फेरबदल हुन नि सक्यो। सिटिबिटीको सर्टिफिकेट यताउति चाहिन्छ भन्छ कि, एनएसटिबीको नेसनल स्किल टेस्टिङ बोर्ड एनएसटिबीको सर्टिफिकेट चाहिन्छ, ए लेभल बी लेभलको। त्यो खुल्यो भने म भन्छु रुटको है।
लेभल 1 भएपछि हुन्छ होला नि।
ल ल सकिन्छ नि होइन। ओके, मसँग चाहिँ उच्चारण गर्नु, छिङछान आधा प्रशंसा गर्नु, छन्जुङ आधा आदर गर्नु सम्मान गर्नु, फेरे आधा ख्याल गर्नु, संसी आधा इमान्दार हुनु, अनि खुङजङ जगिदा भनेको सकारात्मक हुनु। खुङजङ भनेको सकारात्मक हो के, खुङजङ आधा भनेको सकारात्मक हुनु, खुङजङ जगिदा, खुङजङ भनेको सकारात्मक है। यो पनि इक्जाममा आइराख्ने वर्ड हो है। खुङजङ भनेको के रहेछ? सकारात्मक, सकारात्मक, पोजिटिभ भनेको हैन। ओके, खुङजङ जगिन भनेको सकारात्मक हुनु के, जे कुरा नि ओके छ भन्ने, ठिक छ भन्ने, राम्रो छ भन्ने, प्रशंसा गर्ने, बोल्ने, हाँस्ने, त्यो सकारात्मक हैन। उल्टा उल्टा गर्ने भयो भने त्यो के हो? नकारात्मक हैन। यहाँ भनेछ फुजङ जगिन भन्छ। फुजङ भनेको नेगेटिभ भनेको के, फुजङ भन्ने हामीले पढेको थियो नि, फुजङ भनेको के रहेछ? नकारात्मक। फुजङ भनेको नकारात्मक, नेगेटिभ हैन। ए ठिक छैन, राम्रो छैन, ओहो भोटेले पेल्यो, मऱ्यो, मर्न लाग्यो भने त्यो त्यही हो हैन। सहज रूपमा गर्नुपर्छ। कोरिया हो, काम गर्न आएको, पैसा कमाउन आएको, महिनाको 2 लाख दिएको छन् हैन, काम गर्नुपर्छ हैन, मेहनत गर्नुपर्छ हैन, सकुशल यहाँबाट पैसा कमाएर जानुपर्छ, यस्तै हो, जहाँ गयो भने दुःख छ, काम नगरी कोरियनले पैसा दिन्न भन्ने त्यो के हो त? यो त्यो सकारात्मक भयो के? ओहो कोरियनले पेलायो, मर्यो, मलाई मात्र पेलायो हैन, फोकटको कोरिया आइएछ भन्न लाग्यो भने त्यो के भयो त? त्यो नकारात्मक हैन। यो हुनु पर्यो क्या हामी खुङजङ जगिन। यो नकारात्मक यस्तो कारणले मान्छे डिप्रेसनमा जाने, त्यो कोरियामा धेरै छ केसहरू, सुसाइड गर्ने, झुन्डिने हैन, काम गरेर नसकेर फर्किने, त्यो चाहिँ हुन्छ। त्यो के कारणले हो? फुजङ जगिन कारणले हैन। हामी जहिले पनि के हुनु पर्यो? खुङजङ जगिदा, यस्तो सकारात्मक सोच भएको हुनुपर्छ है। अनि हाम्बुरो हादा भनेको मनपरी गर्नु, लापरवाही गर्नु के, मनपरी गर्नु। हाम्बुरो मुदान भनेको थियौँ नि हामीले हैन, हाम्बुरो, हाम्बुरो अथवा मुदान भनेको के त? जथाभावी के है, मनपरी गर्यो भने पनि हुँदैन है। हाम्बुरो आधा भनेको लापरवाही गर्नु, मनपरी गर्नु, जथाभावी गर्नु भनेको, जस्तो पाए त्यस्तै गर्नु भएन, लापरवाही गर्नु भएन, केयरलेस गर्ने कुरो हुँदैन है। अनि फेरुल छुदा भनेको बुझ्नुहुन्छ नोक्सान पुर्याउनु के, अरूलाई पीडा दिनु, बाधा पुर्याउनु भनेको, बाधा पुर्याउनु, बाधा अथवा नोक्सान पुर्याउनु भनेको, अरूलाई बाधा हुने, अरूलाई नोक्सानी हुने काम गर्न भएन हैन। यसले काम गरिरहेछ, पछाडि आएर जिस्का खान, उ गरे खान हैन, यस्तो गर्न पनि भएन है। आफ्नो कामसँग सम्बन्ध राख्ने हो, टक्क जाने कम्पनीमा काम पर्ने बोल्ने हैन, यसो रेस्ट टाइममा गफ गर्ने, हाँसी मजाक गर्ने। अरू कामको टाइममा हाम्रो फोकस केमा हुनु पर्यो? काममा हुनु पर्यो। कोरियनहरू त्यस्तै हुन्छ, अरू बेला जिस्किन्छन्, यताउति गर्छन्, चुरोट खाँदा, कफी खाँदा अथवा हानजान गर्दा, वैसिक गर्दा जिस्किने हुन्, अरू बेलामा पेलाउँछन्, फेरि आफूले पनि गर्ने, अरूलाई नै गराउने, त्यही हो कोरियनहरूको सिद्धान्तै त्यही है। अरू बेला टिठ काममा कोरियनले टिठ मान्दैन कि, खाने बेलामा बाबु धेरै खा भन्छ, मानी थुसियो, मानी मग भन्छ हैन, काममा त मरेर पेलाउँछ है। गधाले चाहिँ काम गर्ने, राजाले चाहिँ खाने भन्छ कि कोरिया भनेको त्यही हो। त्यही भएर त विकास गरेछ हैन 50-60 वर्ष जाँदा। त्यसलाई लेख्नु होला। मुसी आधा व्यवस्था गर्नु है, मुसी आधा भनेको व्यवस्था गर्नु भनेको वास्ता नगर्ने कि, यस्तो गर्न पनि भएन हैन। अनि फुलखुए आधा भनेको बाधा पुर्याउनु, बेखुसी हुनु भन्ने अर्थ पनि लाग्छ, बुझ्नुहुन्छ नि हैन। ल अब सरो, सरो भनेको एक आपसमा भनेको हैन, सरो अथवा थेदुङ हादा भनेको पनि एक आपसमा हुनु, थेदुङ हागे, थेदुङ हादे हागे पनि भन्छ है। सरो अथवा थेदुङ हागे एक आपसमा एक अर्कामा भनेको है। विगेन भनेको बुझ्नुहुन्छ धारणा विचार, विगेन अथवा उइसा, उइसा भनेको हामीले डाक्टर मात्र पढेको थियौँ नि, उइसा भनेको विचार पनि हो है। उइसा भनेको के त? धारणा अथवा विचार। के छ तिम्रो धारणा, के छ तिम्रो विचार भनेको उइगेन अथवा उइसा। उइसा भनेको डाक्टर पनि हो, उइसा भनेको विचार पनि हो है। सायङ आधा भनेको प्रयोग गर्नु, टु बी युज, प्रयोग गर्ने, के साधन स्रोतहरू होइन, के युज होइन, भाषाहरू प्रयोग गर्नुलाई के भन्छौँ हामी? सायङ आधा। खोङजाङ भनेको कारखाना, खोङजाङ जाङ भनेको छ यहाँ हेर्नु त, खोङजाङ भनेको कारखाना, पछाडि फेरि जाङ भन्ने शब्द लगायो भने त्यो के हुँदो रहेछ त? पद रहेछ, ओदा के पद दर्जा, शिक्षक भन्छौँ नि, शिक्षक भनेको के त? पद दर्जा है। जस्तै साजाङ, यहाँ हेर्नु म लेख्छु साजाङ, साजाङ भनेको के त? साउजी। खानजाङ विभागीय प्रमुख, ब्रान्च म्यानेजर भनेको विभागीय प्रमुख भनेको के त? डिपार्टमेन्टको प्रमुख। ख्वाजाङ हैन, ख्वाजाङ भनेको पछाडि यो जाङ भन्ने शब्द लगायो भने त्यसले के जनाउँदो रहेछ? पद, ओहदा हैन। छाजाङ, खा हैन, ख्वाजाङ, छाजाङ धेरै छन्। फुजाङ, फुजाङनी, फुजाङ भनेको के त? म्यानेजर। फुजाङ निम भन्ने हैन। यो जाङको पछाडि फेरि के भने निम लाउनु पर्यो। यो सबैमा के लाउने? निम। निम भनेको के त? जिउ। साजाङ प्लस निम साजाङ निम, फान्जाङ प्लस निम फान्जाङ निम, ख्वाजाङ प्लस निम ख्वाजाङ निम, फुजाङ प्लस निम फुजाङ निम। जिउ भनेको जिउ, रेस्पेक्ट दिएको, सम्मान हैन। ल, हाङसाङ भनेको सधैँ, हाङसाङ भनेको सधैँ, नुल भनेको सधैँ, अन्जेना भनेको सधैँ, जहिले पनि भनेर रिलेटेड हो। थायङ भनेको सौभाग्य, भाग्य, फर्च्युन भन्छ क्या, फर्च्युन अङ्ग्रेजीमा भन्दा के भने फर्च्युन, फर्च्युनेट, फर्च्युन भनेको सौभाग्य भनेको भाग्य भएको, लक्की, त्यही सम्झिनु पर्यो, सौभाग्यवती भव भन्ने। छाम साँच्चै, आफूरो भनेको अबदेखि, आफूरो भनेको फेरि के हो त? अगाडितिर भन्ने पनि मैले पढाएको थिएँ नि यसको आइडिया हैन। इदोङ थोङ्साहरू अगाडि आफूरो आएको छ, पछाडि इदोङ थोङ्सा भन्यो भने के हो त? अगाडितिर भन्ने। जस्तै आफूरो खास्यो अगाडितिर जानुहोस् हैन, आफूरो ओस्यो अगाडितिर आउनुहोस्, थुइरो खास्यो पछाडितिर जानुहोस्। यस्तो खालको इदोङ थोङ्सा आएको छ भने आफूले अगाडितिर भन्छ। अरू बेलामा अन्य भवहरूसँग अथवा नाउन एट्याच भएर आएको छ भने आफूरो भनेको के हो त? अबदेखि है। ल, अब हेरौँ यहाँ खुरिमुल फोको चित्रलाई हेरेर मुन्जाङ लसाङ आस्यो वाक्य पुरा गर्नुहोस् भन्छ। चित्रलाई हेरेर वाक्य पुरा गर्नुहोस्। एकमा मुआस्यो के गर्नुहुन्छ भन्छ है। छिकचाङे सनुन भनेको कार्यस्थलमा, सरो एक आपसमा, डट डट आया अया थियो भन्छ है। कार्यस्थलमा एकअर्कामा डट डट गर्नुपर्छ भन्छ। के गर्नुपर्छ त एकअर्कामा? हो, छोन्देत मारुल सायङ हेया दियो भन्ने है। छोन्देन मारुल के भन्ने? सायङ हेया अनि यो दियोलाई यो है, बुझ्नुहुन्छ नि। दुईमा थोङ्गे उइगेङुल भन्छ। सहकर्मीको उइगेङुल भनेको धारणालाई, विचारलाई के गर्नुपर्छ त? सम्मान गर्नुपर्छ कि पर्दैन? यसलाई सम्मान गर्नुलाई हामी के भन्छौँ त? छोन्जुङ हादालाई छोन्जुङ हेया देऊ भन्ने है।
ल सामानमा खाची सायङ्गानुन मुलगन सँगै प्रयोग गर्ने सामानहरूलाई डट म्यन उमेन आन्देऊ, डट डट गर्यो भने हुँदैन भन्छ, मनपरी गर्यो भने हुँदैन, जथाभावी गर्यो भने हुँदैन, हो कि होइन? त्यसलाई हामी के भन्छौँ त? सँगै प्रयोग गर्ने सामानहरूलाई हाम्बुरो, हाम्बुरो हादालाई हामेन है, हाम्बुरो हामेन आन्देऊ, मनपरी रूपमा गर्यो भने हुँदैन, जथाभावी गर्यो भने हुँदैन। साबुन यी लागो काम गरिरहेको थोङ्नियोगे सहकर्मीलाई डट डट म्यन उमेन आन्देऊ, काम गरिरहेको सहकर्मीलाई डट डट गर्यो भने हुँदैन भन्छ। के गर्यो भने हुँदैन त?
피해를
हो, फिएरुल छुमेन आन्देऊ भन्ने, पीडा दियो भने हुँदैन, बाधा पुऱ्यायो भने हुँदैन होइन? फिहेरुल छु अनि म्यन आन्देऊ, पीडा दियो भने हुँदैन, अथवा अप्ठ्यारो होइन पुऱ्यायो भने हुँदैन, बाधा पुऱ्यायो भने हुँदैन। गुड, बुझ्नुभएको छ नि होइन? ल